नेपाली कांग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिने निर्णय गरेको छ। सभापतिमा निर्वाचित भएको 8 दिनपछि पार्टी कार्यालय सानेपा पुगेका गगनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने निर्णय गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर फागुन 21 गतेको निर्वाचनमा जाने निर्णय गरेको हो। सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने प्रस्ताव उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समितिको बैठकमा राखेका थिए। त्यो प्रस्तावलाई केन्द्रीय कार्य समितिले एक मतले पारित गरेको छ। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दा 5 मापदण्ड बनाएर त्यसलाई स्वीकार गर्ने गरी घोषणा गरिएको उपसभापति शर्माको भनाइ छ। जेनजी विद्रोहको परिवर्तनको सम्बोधन गर्नका लागि योग्यता, क्षमता, भिजन, व्यक्तिको पृष्ठभूमि र संस्कारको आधारमा सभापति थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारिएको छ।
परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ। जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन।
पार्टी कार्यालय पुगेर सभापति थापाले प्रतिबद्धतामा पहिलो हस्ताक्षर गर्दै कांग्रेसलाई बदलेको र अब देश बदल्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले सभापतिको कुर्सीमा बस्न सजिलो भए पनि भूमिका निभाउन गाह्रो भएको आफूले बुझेको बताए। आगामी चुनावमा सभापति थापा सर्लाही 4बाट चुनाव लड्दैछन्। 2064मा समानुपातिक, त्यसपछि 2070, 74 र 79 गरी लगातार 3 पटक काठमाडौँ 4बाट प्रतिनिधि सभाको चुनाव जित्दै आएका गगनले यसपटक निर्वाचन क्षेत्र परिवर्तन गरी मधेस छरेका छन्। मुलुकको कार्यकारीले तराई प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले पार्टी सभापति सर्लाही पुगेको गगन निकट नेताहरूको भनाइ छ। थापाले उम्मेदवारी दिएको सर्लाही 4मा अब की बार गगन सरकार भन्दै प्रचार अभियान सुरु भइसकेको छ। शुक्रबार गगन सानेपा पुग्दा पनि कार्यकर्ताहरूले यही नारा लगाउँदै स्वागत गरेका थिए। तर सर्लाही 4मै सभापति थापासँग प्रतिस्पर्धा गर्न रासोपाका अमरेश कुमार सिंहले पनि उम्मेदवारी दिएका छन्। पूर्व काङ्ग्रेसी नेता रहेका अमरेश गगनलाई हराउने पक्षमा लागेका छन्। 79को चुनावमा काङ्ग्रेसबाट सर्लाही 4को टिकट नपाएपछि काङ्ग्रेस पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका अमरेशले त्यस क्षेत्रमा जित निकालेका थिए। सर्लाही 4को चुनावी माहौल रोचक हुने देखिन्छ। यता भावी प्रधानमन्त्रीको रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाले वरिष्ठ नेता बालेन शाहलाई अघि सारेको छ। चुनावपछि संसदीय अङ्कगणितका आधारमा जुन दल अगाडि आउँछ त्यही दलबाट प्रधानमन्त्री बन्ने सम्भावना प्रबल छ।